नमस्कार साथीहरू, आज म तपाईहरुलाई वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहयोगको बारेमा केही जानकारी दिन्छु। नेपालले कस्तो अन्तर्राष्ट्रिय सम्बन्ध राखेको छ र अन्तर्राष्ट्रिय सम्बन्धले को आवश्यकता किन छ र अन्तर्राष्ट्रिय सम्बन्धको उपभोग कसरी गरेको छ, उपलब्धि के प्राप्त गरेको छ, चुनौती के छन्, यसका बारेमा हामी केही जानकारी लिनेछौँ। पहिला त वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहयोग भनेको के हो भन्ने बुझौँ। वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहयोग भन्नाले एक देशले अर्को देशलाई आर्थिक, प्राविधिक, मानव संसाधन वा सामग्रीका रूपमा गर्ने सहयोग हो। नेपालको सन्दर्भमा यसले विकास, खाद्य सुरक्षा, कृषि उत्पादन, गरिबी निवारण, व्यापार प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलेको छ वैदेशिक सहयोगले। नेपाल जस्तो विकास उन्मुख देशका लागि वैदेशिक सहायता विकास र आत्मनिर्भर अर्थतन्त्र निर्माणको माध्यम बनेको छ। आवश्यकता किन छ त? नेपालमा वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहयोग आवश्यक पर्ने कारणहरू निम्न छन्। आर्थिक स्रोतको अभाव, प्राविधिक दक्षता र जनशक्ति अभाव, खाद्य सुरक्षाको सुनिश्चितता, विपद व्यवस्थापन र राहत वितरण, व्यापार विस्तार र बजार पहुँच। आर्थिक स्रोतको अभाव बारेमा बुझौँ। विकास र पूर्वाधार निर्माणका लागि आन्तरिक स्रोत अपुग भएकोले वैदेशिक सहयोग आवश्यक पर्छ। हाम्रा कतिपय विकासका परियोजनाहरूमा विभिन्न हाम्रो कूटनीतिक सम्बन्ध भएका राष्ट्रहरूले सहयोग गरिरहेका हुन्छन्। हाम्रो आर्थिक स्रोतको अभाव त्यसले पूर्ति हुन्छ। प्राविधिक दक्षता र जनशक्ति अभाव, अन्तर्राष्ट्रिय सहयोगबाट प्राविधिक स्रोत, तालिम, दक्षता विकास गर्न सकिन्छ। जस्ता UNDP जस्ता विभिन्न सङ्घ संस्थाहरूले नेपालमा सहायता स्वरूप तालिम, सिप निशुल्क रूपमा प्रदान गरिरहेका हुन्छन्। खाद्य सुरक्षाको सुनिश्चितता, कृषि भण्डारण, पहिला उत्पादन, भण्डारण, वितरण, आपूर्तिमा सुधार गर्न विदेशी सहयोग गर्दछन्। जस्तै खाद्य सुरक्षाका लागि पनि सहयोग हुँदै आएको छ। विपद व्यवस्थापन र राहत वितरण। विपद भनेको प्राकृतिक विपद हुन्छ हैन। प्राकृतिक विपद भनेको एक्कासी आउने विपद, एक्कासी हुने घटनाहरू हुन्, जस्तै भूकम्प, बाढी, पहिरोको बेला विदेशीको सहयोग अपरिहार्य छ। जस्तै नेपालमा भूकम्प गयो, त्यस बेला पनि विदेशीले सहयोग गरे। व्यापार विस्तार र बजार पहुँच, अन्तर्राष्ट्रिय व्यापार साझेदारी र लगानी आकर्षणका लागि सहयोग आवश्यक हुन्छ। उपभोग कसरी गरिरहेको छ? नेपालमा वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहयोगका प्रमुख उपभोग क्षेत्रहरू कृषि तथा खाद्य क्षेत्र, जस्तै खाद्य उत्पादन वृद्धि कार्यक्रम, सिँचाइ प्रणाली र भण्डारण पूर्वाधार निर्माण, कृषिमा प्राविधिक सहयोग र बिउ बिजन सहयोग भयो हैन। उपभोग यसरी भएको छ। अनि पूर्वाधार विकास, सडक, पुल, ऊर्जा, खानेपानी, स्वास्थ्य, शिक्षा क्षेत्रमा सहायता भएको छ। ग्रामीण बजारमा पहुँचमा सुधार भएको छ। समान स्रोतको न्यायोचित वितरण गरेर देशको विकास गर्नका लागि पनि यसले सहयोग गरिरहेको छ। संस्थागत सुधार, सार्वजनिक संस्थानको क्षमता अभिवृद्धि, सुशासन, पारदर्शिता र दक्षता प्रवर्धन, त्यस्तै व्यापार र उद्योग प्रवर्धन, निर्यात प्रवर्धन र अन्तर्राष्ट्रिय बजारमा पहुँच, खाद्य वस्तुको प्रशोधन र गुणस्तर सुधारमा सहयोग मिलेको छ। उपलब्धिहरू के के छन् त? पूर्वाधारको विकास भएको छ, जस्तै खाद्य सुरक्षा स्तरमा सुधार आएको छ, संस्थागत सुदृढीकरण भएको छ, अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढीकरण भएको छ, अनि मानव स्रोतको विकास भएको छ, वैदेशिक सहयोगबाट तालिम, शिक्षा र प्राविधिक ज्ञानमा सुधार आएको छ। त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्धको सुदृढीकरण भएको छ। सहयोगका माध्यमबाट नेपालले विभिन्न देशहरूसँग विकास, साझेदारी र विश्वास बढाएको छ। अनि नेपालमा सञ्चालित विभिन्न कम्पनीहरूको, सार्वजनिक संस्थानहरूको लगायतहरूको सार्वजनिक संस्थान लगायत अन्य कम्पनीहरूको कार्यदक्षता र पारदर्शिता बढेको छ। के भयो? उपलब्धि भयो। चुनौती के के छन् त? सहायतामा निर्भरता, दीर्घकालीन आत्मनिर्भरता भएको छैन। आत्मनिर्भरता भएको छैन, किनकि हाम्रो साना साना उद्योगहरू पनि बन्द हुने अवस्थामा पुगेका छन् वैदेशिक सहायताले। आत्मनिर्भरता कमजोर भए विदेशी सहयोगमा अत्याधिक निर्भरता बढ्ने खतरा छ। कसैले सहयोग दिइरहेको छ भने, हामीले लिइरहेको छ भने हामीले अर्को विकल्प खोजिरहेका हुँदैनौँ। सहयोगको असमान वितरण, ग्रामीण क्षेत्रभन्दा सहरी क्षेत्रमा बढी सहयोग केन्द्रित हुने समस्या छ। पारदर्शिता र सुशासनको कमी, सहायता रकमको दुरुपयोग, दोहोरो लेखाजोखा र योगदानको कमजोर कार्यान्वयनको अवस्था छ। दाताहरूको प्राथमिकता हाबी, दात्री निकायको स्वार्थ र प्राथमिकताले राष्ट्रिय प्राथमिकतामा असर पार्ने समस्या छ। जस्तै दात्री निकायले आफ्नो स्वार्थ अनुसार यसो गर भन्छ हैन, कुनै कार्य गर्न भन्यो भने अब उसले अनुदान दिएको, सहयोग दिएको रकम हाम्रा राष्ट्रिय प्राथमिकताका विषयमा खर्च गर्न सक्दैनौँ। राजनीतिक अस्थिरता, सरकार परिवर्तन र नीति अस्थिरताका कारण सहयोग कार्यक्रम दीर्घकालीन रूपमा सफल हुन नसक्ने। निष्कर्षमा के भन्न सक्छौँ त भन्दा नेपालको विकास, खाद्य सुरक्षा, व्यापार प्रवर्धनका लागि वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहयोग अपरिहार्य छ। तर यसलाई आत्मनिर्भरता, पारदर्शिता, राष्ट्रिय प्राथमिकता अनुसार उपयोग गर्न सके मात्र यसले दिगो विकासमा योगदान पुर्याउँछ। अत सहयोगलाई निर्भरता होइन, अवसरका रूपमा रूपान्तरण गर्ने नीति अवलम्बन गर्न आवश्यक छ। हामीले यसरी आज वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहयोगका बारेमा केही जानकारी लियौँ। अन्य जानकारी लिनका लागि हामीसँग जोडिँदै गर्नुहोला, सब्सक्राइब गरेर साथ दिनुहोला। Thanks for watching. Take care. Bye bye.